नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जारे। संविधान संशोधनका लागि दलहरूको दौडधुप जारी छ। सत्ता पक्ष जसरी पनि संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गराउने तयारीमा जुटेको छ भने प्रमुख प्रतिपक्षी दल एमाले यसलाई सिधै अस्वीकार गरिदिएको छ। अहिले प्रधानमन्त्रीले ल्याउन खोजेको प्रस्तावलाई दलहरूबीच देखिएको बेमेलले संशोधन प्रक्रिया कहाँ पुगेर कसरी टुङ्गिन्छ भन्ने नै अनिश्चित जस्तो देखिएको छ। संविधान संशोधनको माग गर्दै आइरहेको मधेसी मोर्चा सहितको संघीय गठबन्धनभित्र पनि सरकारले ल्याउन थालेको संशोधन प्रस्तावमा एकमत देखिएको छैन। संघीय समाजवादी फोरम नेपाल यसमा अलि बढी असन्तुष्ट जस्तो देखिएको छ। किन त संशोधन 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 भन्ने अनि सरकारले प्रस्ताव ल्याउनै लाग्दा त्यसलाई व्यवस्था गरिदिने के हो यो? आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ संघीय समाजवादी फोरम नेपालका सह अध्यक्ष राजेन्द्र श्रेष्ठ। श्रेष्ठजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
संशोधन प्रस्ताव ल्याउन ठिक्क छ सरकार, अत्यन्तै चिन्तित छ तपाईँहरूभन्दा पनि, त्यो देखिन्छ, तर तपाईँहरू चाहिँ बडो बिन्दास पाराले हुँदैन यसरी भन्दै हिँड्नु भएको छ, किन?
हजुर हजुर, त्यो चाहिँ गलत कुरा हो, किनभने बाहिर जुन मेसेज सम्प्रेषण भएको छ, हामीले संविधान संशोधन प्रस्ताव दर्ता नगरोस् भन्ने चाहेको छ भन्ने कुरा एकदमै गलत हो।
तपाईँकै अभिव्यक्तिबाट नै मेसेज बाहिर गएको त हो।
हामी त के भन्छौँ भने,
बुधबारको बैठकमा तपाईँ प्रधानमन्त्रीसँग बस्दाखेरि हुँदैन भनेर आउनु पऱ्यो त।
कुरा के हो भने संविधान संशोधन प्रस्ताव दर्ता गर्ने चाहिँ दुईटा प्रक्रिया छ, हैन। अब हामीसँग भएको सहमति जुन चाहिँ हामीले साउन 19 गते गरेका थियौँ, अगस्त 3 का दिन, र त्यो दिन गरेको सहमतिमा नेपाली कंग्रेसको नेता शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल र संघीय गठबन्धनको संयोजक उपेन्द्र यादव लगायत संसदमा भएका मधेसी मोर्चा र जनजाति बेस्ड पार्टीहरूको संयुक्त हस्ताक्षर त्यसमा रहेको छ। र यस हिसाबले त्यसमा चाहिँ के लेखिएको छ भने सहमतिमा, तीन पक्षको सहमतिमा भनिएको छ। त्यस कारणले गर्दाखेरि त्यो सहमतिमा दर्ता गरोस् हामीले यो चाहेका छौँ। अब त्यो सहमतिमा ल्याउनका लागि उहाँले मस्यौदा प्रस्तुत गर्न सक्नु भएन, एउटा कुरा थियो। तर हामी यति लिबरल भइदियौँ कि हामीले के भन्यो भने ल ठिक छ नि त, तीन पक्षको सहमतिमा आउँदैन भने पनि प्रधानमन्त्रीको प्रिरोगेटिभ राइट्स हुन्छ। जसरी सुशील कोइरालाले त्यति बेलाको कोलिसन पार्टनर त नेपाली काङ्ग्रेसको चाहिँ एमाले हो, होइन, एमालेबाट उप प्रधानमन्त्री थिए। तर असोज 3 मा संविधान जारी भएपछि हामीले त्यसलाई कालो दिन भनेर विरोध गर्यौँ, उहाँहरूले दीपावली मनाउनु भयो। तर दीपावली मनाएको 13औं दिनमै 17 गते चाहिँ उहाँहरूले 16 गते सहमति गर्नुभयो र चाहिँ दर्ता गर्ने भन्ने कुराहरू गरे।
अब ठिक छ, पृष्ठभूमि त छँदैछ, पृष्ठभूमि जगजाहेर नै छ।
एमाले त्यति बेला घनघोर विरोध गर्यो नि,
तपाईँले भन्नुभएको छ सहमतिमा मात्रै ल्याउनुपर्छ भन्ने खालको सहमति भइसकेको छ, होइन?
होइन, त्यति बेला त्यो थियो। अब अर्को प्रक्रियाको मैले के कुरा गरेको भने जसरी चाहिँ सुशील कोइरालाले ल्याउँदा आफ्नै कोलिसन पार्टनर एमाले एकदमै विरोध गरिरहेको थियो, यो चाहिँ उत्कृष्ट संविधान हो, संविधान संशोधन आवश्यकै छैन भनिरहेको थिए। तर सुशील कोइरालाजीले के भन्नुभयो भने यो मेरो प्रिरोगेटिभ राइट्स हो, संसदीय व्यवस्था भनेको प्रधानमन्त्री पद्धति हो, त्यसकारण मैले दर्ता गर्छु भनेर उहाँहरूलाई 16 गते जानकारी दिनु, 17 गते दर्ता गराइदिनु भयो।
ए, कम्तीमा त्यो त ठिकै भयो नि, होइन?
होइन,
त्यति भए नै संशोधन त भयो नि, होइन?
मैले के भन्न खोजिरहेको छु भने
त्यो त हो नि, होइन? त्यति भए नै संशोधन त भयो नि,
होइन, उहाँहरूले गर्नुभयो, आँट गर्नुभयो।
होइन? आँट गर्नुभयो र राम्रै पनि भयो नि,
मैले के भने अब राम्रो त भएको छैन, किन भन्दाखेरि त्यो चाहिँ यताको नरे उता सरे भने भन्दा केही पनि भएको छैन,
होइन? भएको कुरा त राम्रो भएको छ होला नि त, जति भएको छ पुरा नभए पनि
होइन। त्यसमा के भने जनसङ्ख्या र भूगोल भन्ने ठाउँमा चाहिँ अलिकति उहाँहरूले मिलाएको त्यति कुरा हो, होइन।
ठिक छ। त्यसो भए अहिलेको प्रस्ताव प्रधानमन्त्रीले ल्याउन खोज्दै हुनुहुन्छ र त्यो प्रस्तावमा तपाईँहरूले, तपाईँको भाषा नै म बोल्छु, तपाईँले भन्न खोजेको कुरा के भने प्रधानमन्त्रीको अधिकार प्रयोग गरेर ल्याउनुहोस्, त्यसपछि गुण र दोषका आधारमा हामी हेर्छौँ भन्ने नै हो।
र त्यसमा अझ चाहिँ डिस्ट्रिक्टलाई राखेर, हजुर हजुर त्यही हो,
तर त्यहाँ गएर भित्र अर्को के पनि भन्नुभयो भने तपाईँले हाम्रो त सीमाङ्कनको खाका चाहिँ यो हो, पहिला आयोगले दिएको 10+1 को आधारमा सीमाङ्कन हुनुपर्छ र प्रदेशको विभाजन हुनुपर्छ, त्यो आएन भने त हामी मान्दैनौँ है भन्ने एउटा भर्सन, अनि चाहिँ ल्याउनुहोस् अधिकार प्रयोग गर्नुहोस् भन्ने फेरि दोस्रो भर्सन। यो कसरी बुझ्ने त उहाँहरूले?
होइन। नेपालमा एउटा चाहिँ के छ भने फुटाउ र शासन गर भन्ने एउटा चाहिँ ट्रेन्ड हाबी नै छ क्या।
डबल स्ट्यान्डर्ड तपाईँ
किन भन्दाखेरि त्यहाँ हाम्रो बिचमा कुनै मतभिन्नता थिएन। किन म यो किन भन्न सक्छु भने हाम्रो दलले मात्रै होइन, सङ्घीय गठबन्धनको 26 बुँदे र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको 11 बुँदे थियो त्यति बेला, होइन। त्यो दुइटैमा पहिलो बुँदामै के छ भन्दाखेरि राज्य पुनर्संरचना समिति र उच्च स्तरीय राज्य पुनर्संरचना सुझाव आयोगले दिएको जुन पहिचान र सामर्थ्यताको आधारमा छ त्यसको नाम समेत राखेर 11 प्रदेश, होइन, 10वटा चाहिँ विभिन्न समुदायहरूमा केन्द्रित गरेर इतिहासमा जुन होमल्यान्ड हो तिनीहरूलाई चाहिँ संरक्षित गर्ने हिसाबले ल्याउने र एउटा चाहिँ दलित भनिएका शिल्पीहरूका लागि विशेष प्रदेशको रूपमा व्यवस्था गर्ने 10+1 भन्ने चलन छ। यो चाहिँ दुवैको मागमा छ। त्यसले गर्दाखेरि त्यहाँ कसैले पनि यसमा फरक मत राखेको होइन
तर राजेन्द्रजी, तपाईँले जसरी आफ्नो अभिव्यक्ति मुखरित गर्नुभयो नि, अरू मोर्चाका घटकहरूले त्यो अभिव्यक्ति मुखरित गरेका छैनन् र अरूले वेट एन्ड सीको रूपमै हेरिरहेछन्। तर तपाईँहरूले त खुलेआम के भनिदिनु भएको छ भने यो प्रस्ताव के ल्याउँदैछ हामीलाई थाहा छैन, छलफल पनि भएको छैन र 10+1 ल्याएन भने त मान्दैनौँ भन्दै हिँडिरहनु भएको छ।
होइन, त्यो त
अर्कोतिर फेरि प्रस्ताव ल्याउनुहोस्, प्रधानमन्त्रीको अधिकार प्रयोग गर्नुहोस्, हामी हेरौँला। यो डबल स्ट्यान्डर्ड भएन, यो गोलमाल तपाईँहरूले नै गोलमाल गराउन खोज्दै हुनुहुन्छ।
यो डबल स्ट्यान्डर्ड भएन, गलत कुरा हो। किन भन्दाखेरि डबल स्ट्यान्डर्ड हामीले किन गरेनौँ हेर्नुहोस्, हामी यति लिबरल, यति लिबरल, यहाँ टेलिभिजन हेरिरहेका साथीहरूले पनि महसुस गर्नुभएकै होला।
के माने लिबरल?
जस्तो प्रचण्डजीले चाहिँ दसैँ अगाडि, छठ अगाडि, भारत जानु अगाडि, भारत भ्रमण पछि फलाना भन्दै भन्दै धेरै भन्नुभयो होइन। अन्तिममा चाहिँ कार्तिक मसान्तमा ल्याउँछु भन्नुभएको थियो। तर हामीले चाहिँ भन्यौँ ल यत्रो दिन त ल्याउन सक्नु भएन, उहाँको कठिनाइ, उहाँको समस्या होइन, यी सबै कुरालाई बुझेर ल थप 15 दिनमा ल्याउनुहोस् भनेर हामीले चाहिँ उहाँलाई अझ राम्रो गृह कार्य गर्ने अवसर दियौँ। हेर्नु कति लिबरल होइन। तीन पक्षको सहमतिमा चाहिँ संविधान संशोधन प्रस्ताव ल्याउनेछौँ भनेर तीन बुँदे सम्झौताको पहिलो नम्बरमै लेखिएको छ। यसमा पनि हामीले भन्यो ल ठिक छ, सहमतिमा तपाईँ ल्याउन सक्नुहुन्न भने तपाईँको प्रिरोगेटिभ राइट्स सुशील कोइरालाले जसरी आफ्नै कोलिसन पार्टनरले नमान्दा समेत ल्याउनु भएको छ भने अहिले त अब तपाईँले नेपाली कङ्ग्रेससँग राम्रो गृह कार्य गर्नुहोस्, राप्रपासँग गर्नुहोस् होइन, नेकपा संयुक्तसँग वा उहाँहरूको कोलिसन पार्टनरसँग छलफल गर्नुहोस् र तपाईँले आफ्नो एजेन्डा अनुसार सबैलाई समेटेर ल्याउनुहोस्। र हाम्रो जोड के छ भने तपाईँ हिजो चाहिँ जुन बेला एमाले र काङ्ग्रेसले बाबुराम भट्टराई संयोजक रहेको संवाद तथा सहमति समिति जुन छ त्यसमा 7 प्रदेश बुझाएको थियो, त्यति बेला तपाईँ हामीसँगै मिलेर 10+1 गरेको होइन। त्यसकारण तपाईँहरूले त्यो गर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सबैलाई समेट्छ, त्यसमा कसैले चाहिँ विस्मात मनाउनु पर्ने त्यसमा त छैन।
ठिक छ, त्यसो गर्न सक्नुहुन्न भने विशेषाधिकार प्रयोग गरेर भए पनि संशोधन प्रस्ताव संसदमा दर्ता गराउनुहोस्, तपाईँहरूको भनाइ त्यो।
दर्ता गर्नु त्यो भएपछि 10+1 दर्ता भएपछि सहमति सम्झौता त हुन्छ त।
अब यसरी जाउँ, अब यसरी जाउँ, अब यसरी जाउँ। 10+1 को सम्भावना त अहिले देखिएको छैन, जति पनि बाहिर पेपरमा आएको छ, मिडियामा आएको छ, संशोधन प्रस्तावमा त्यो नभएर कङ्ग्रेस र एमाले पहिला गरेको सहमति बमोजिमले 7 प्रदेशको सीमाङ्कनलाई तलमाथि गराइँदैछ होइन, क्लस्टरहरू फरक फरक बनाइँदैछ, विभिन्न धार्मिक अथवा जातीय आधारलाई महत्त्व दिएर पनि होला, कतै थारू प्रदेश होला, कतै मगरात प्रदेश बनाउन खोजिँदैछ होला, यो पाटो छ। अब तपाईँको आँखाले देखेको दृश्य म जान्न चाहन्छु, यसपछि के हुन्छ, तपाईँहरूले के देखिरहनु भएको छ भनेर। यदि प्रधानमन्त्रीले यही संशोधन प्रस्ताव संसदमा दर्ता गराउनु भयो भने भावी दिन कस्ता हुन्छन्, कस्तो दृश्य आउनेछ?
यदि प्रधानमन्त्रीज्यूले
एमाले विरोध गरिरहेको छ, यो जगजाहेर छ, सिधै अस्वीकार गरेको छ अहिलेको प्रस्तावलाई होइन, अब के हुन सक्छ?
ठिक छ, अब एमाले भनेको पार्टी नै त्यस्तै पार्टी हो, उहाँमा कुनै चाहिँ राजनीतिक स्थिरता छैन। उहाँहरूमा हुन त पहिला अब 14 प्रदेश राख्दाखेरि केपी ओलीले 7 प्रदेश भनेको थिए र केपी ओलीले सुरुदेखि त्यसको विरोध गरेको नेता हो उहाँ। त्यस हिसाबले उहाँले चाहिँ आफ्नो अडानमा बस्यो जस्तो लाग्थ्यो। अहिले त के भन्छ, हिजो माधव नेपाल झलनाथहरूले आन्दोलनकारीहरूसँग झुकिएर होइन जो 15 प्रदेश चाहिँ संविधान सभामा बुझाए, संविधान सभाले चाहिँ त्यसलाई अपनत्व गर्यो। पछि केपी ओलीजीहरूले के भन्न थाल्नुभयो, यो त हाम्रो पार्टीकै होइन, पार्टीको लेटर प्याड, पार्टीको छाप होइन, पार्टीका नेताको हस्ताक्षर गरेर संविधान सभामा बुझाएको छ। अनि संविधान सभाको रिपोर्टमै त्यसलाई चाहिँ समावेश गरेको छ, 15 प्रदेश लिम्बुवान, किराँत भन्दै मगरात, तमुवान, नेवा होइन सबै बुझाएको छ। अनि होइन भन्न थाले। हेर्नुहोस्, अब केपी ओलीजीमा त्यति नैतिकता होला भनेको त अहिले त कस्तो देखियो भने प्रचण्डजीले ल तपाईँले नै हस्ताक्षर गरेर बाबुरामजीको नेतृत्वको संवैधानिक राजनीतिक समितिमा गरेको गर्छु भन्दाखेरि पनि आन्दोलन गर्छु भनेपछि हेर्नुहोस् त केपी ओलीमा पनि कस्तो द्वैत मानसिकता होइन। राजनीतिलाई हेर्नुहोस् त कसरी हेर्दै हुनुहुन्छ उहाँ, आफ्नै प्रस्ताव आफैले उ गरेकोलाई पनि उहाँले त म मान्दिनँ, 1 मान्दिनँ, 2 मान्दिनँ, 3 मान्दिनँ, आन्दोलन गर्छु। के का लागि आन्दोलन होइन? उहाँमा यदि राजनीतिक नैतिकता छ भने
अब ठिक छ, अब उहाँले मान्नुहुन्न अरे, उहाँले मान्दैन भनिसक्नु भएको छ, पार्टीको स्थायी समितिबाट निर्णय नै गराएर लिएर जानु भएको छ। खैर तपाईँले भनेका अघिका दृष्टान्तहरूको पछिको नजिर त अर्कै हेराउँदै जाउँला, यसरी निर्णय गराइसक्नु भएको छ। संशोधन प्रस्ताव यही नै आएर संसदमा दर्ता भयो, पास हुन त गाह्रो होला नि, यस्तै लिङ्गरिङ गयो भने।
त्यो उहाँहरूको दोहोरो चरित्र हो। हाम्रो चाहिँ धारणा के हो भने हाम्रो चाहिँ गठबन्धन, हाम्रो चाहिँ अब पार्टी सबैले नै अहिलेसम्म हामीले त्यही चाहिँ बोकेर आएका छौँ 10+1। किन भन्दाखेरि त्यो चाहिँ 8 अरबभन्दा बढी पैसा खर्च गरेर 8-8 वर्ष चाहिँ मेहनत गरेर होइन, अमेरिका, स्विजरल्यान्डदेखि लिएर सारा देशका चाहिँ विशेषज्ञहरूलाई नेपाल झिकाएर यहाँका सांसदहरू त्यहाँ गएर सङ्घीयता के का लागि भन्दाखेरि सङ्घीयता स्वायत्तताका लागि मात्रै होइन, स्वायत्तता त तपाईँ बेलायतमा पनि, चीनमा पनि, नर्वे, स्विडेनमा पनि छ।
राजेन्द्रजी, त्यो अगाडिका दृष्टान्त सुन्नुहोस् न, अगाडिका दृष्टान्तहरू अब किन पनि आवश्यक छैनन् भने अघिल्लो संविधान सभाले त्यति बेला बनेका आयोगहरू, त्यति बेला बनेका सबै समितिहरूले गरेका कामहरू सही नै थिए, ठिकै थिए, त्यही ट्र्याकमै नयाँ संविधान बनेको भए त अर्को संविधान सभाको चुनाव किन चाहिएको थियो र?
सङ्घीयता साझा शासनका लागि हो नि।
अर्को संविधान सभाको चुनाव भएको छ, नयाँ जनादेश आएको छ, जनमतबाट नयाँ पार्टीहरू र पुराना पार्टीहरू आफ्नो हैसियतमा आएका छन् र उनीहरूले आफ्नो हैसियत अनुसार संविधान बनाएका छन्। सक्यो र त्यो च्याप्टर। अब पुरानो कुरालाई जे थियो त्यही हुनुपर्छ, ल्याऊ त्यो हुनैपर्छ, हामी मान्दै मान्दैनौँ भनेर हुन्छ र? यो लोकतान्त्रिक पद्धतिबाट निर्वाचनले दिएको जुन परिणाम हो नि त्यसलाई मानिदिनु पर्ने होला नि त पछिल्लो पटक।
मलाई के लाग्छ भने तपाईँले जुन कुरा अहिले भन्नुभयो नि, हजुर तपाईँले एकदम ठिक कुरा उठाउनुभयो, म यसमा 100% समर्थन गर्छु। किन गर्छु भने एमालेको घोषणापत्र पल्टौँ, उहाँले के भन्नुभयो, उहाँ पहिचान र सामर्थ्यताका आधारमा, अनि उहाँले नामाकरण समेत जस्तो यो 3 नम्बर प्रदेश त भनेको छैन, उहाँले 1 नम्बर प्रदेश 5 नम्बर प्रदेश बढाउँछु भनेर मागेको कुन चाहिँ पहिचान भयो? उहाँले त माग्नु भएको छ एमाले भोट, लिम्बुवान किराँत प्रदेश बनाउँछु, तमुवान मगरात बनाउँछु, नेवा ताम्सालिङ बनाउँछु, उहाँहरूको माग त यो, उहाँहरूको घोषणापत्र कुरा गर्दैछु।
अब तपाईँले एमालेको वकालत धेरै गर्नु परेन, एमाले आफ्नो स्ट्यान्ड बनाइसक्यो है।
अनि यहाँ सुन्नुहोस्, अर्को एउटा पनि म तपाईँले भने एमालेको मात्रै भन्दिनँ, काङ्ग्रेस, नेपाली काङ्ग्रेसले भोट माग्दा पहिचान पनि भेटिने, द्वन्द्व पनि मेटिने, खै त अब यस्तो किसिमको भोट माग्ने अनि आज यस्तो गर्न पाइन्छ?
राजेन्द्रजी छोडिदिउँ, अब यो कुरालाई यहीँनिर राखौँ, किनभने सुन्नुहोस् न, अब एउटा पार्टीले स्ट्यान्ड बनायो है, अब तपाईँले भोटको कुरा गर्नुभएको छ, यदि उहाँलाई भोट दिने मान्छेहरूले उहाँहरूको स्ट्यान्डका बारेमा अलमल भयो अथवा दुविधा भयो भने त त्यो निर्णय त पछि हुन बाँकी नै छ नि, फेरि अर्का परिणामहरू आउँछ।
होइन, उहाँहरूले आफ्नो घोषणापत्र विपरीत काम गरिसक्नु।
अब तत्काल चुनाव गर्नुपर्ने अवस्था छ। अब ठिक छ, मलाई अब त्यो म त्यतातिर जान चाहेको होइन, म जान चाहेको कुरा के हो भने यो संशोधन प्रस्ताव संसदमा दर्ता भयो भने के हुनेछ, यही मात्रै सिधा दृष्टि देखाइदिनुहोस्, सिधा नजर पारिदिनुहोस् भने।
म त एकदम सिधा कुरा गर्ने मान्छे हो।
र अब के हुन्छ भन्नुहोस् त, अब के हुन्छ?
म मेरो भनाइमा कहीँ पनि कन्फ्युजन, कमा फुल स्टपमा पनि कन्फ्युजन हुँदैन।
एमाले विरोध गर्ने?
म एकदम स्ट्रेट फरवर्ड बोल्छु र मैले स्पष्ट रूपमा भनेको छु, एमाले काङ्ग्रेसले दर्ता गरेको 7 प्रदेश जुन चाहिँ बाबुरामजीको संयोजकत्वमा गरेको थियो त्यति बेला, त्यसपछि पनि 2 वर्ष आन्दोलन भइसकेको छ, 60 जना भन्दा बढी चाहिँ व्यक्तिले चाहिँ शहादत दिइसकेको छ। त्यति मात्रै होइन, नेपालमा कहीँ नभएको जात्रा आजसम्मको विश्वको इतिहासमा संविधान सभामा कहीँ पनि तपाईँको चाहिँ व्हिप जारी भएको छैन। त्यहाँ त व्हिप जारी गरेर होइन आफ्नो स्वतन्त्र दिमागसमेत प्रयोग गर्न नदिएर देशलाई पुरा सिङ्गो देशमा चाहिँ कर्फ्यू लगाएर ब्यारेक जस्तो बनाएर जारी गरिएको यो संविधान मान्य हो। र यसमा उहाँहरूले चाहिँ जुन 7 प्रदेश दर्ता गरेको छ त्यसको विरुद्धमा हामी 2 वर्ष सङ्घर्ष गरेका छौँ, त्यसै गरेका छौँ। त्यसकारण त्यो 7 प्रदेश चाहिँ मान्य हुन्न। मेरो क्लियर हो
प्रधानमन्त्रीले सीमाङ्कन हेरफेर सम्बन्धी ल्याउने, पुरानो कङ्ग्रेस र एमाले बीच भएको सहमतिको आधारलाई टेकेर ल्याउने 7 प्रदेशको संशोधन प्रस्ताव तपाईँलाई मान्य हुँदैन?
होइन? उहाँहरूले चाहिँ ल्याउने कुरा उहाँहरूको अधिकारको कुरा हो, होइन?
होइन, ल्याइसकेपछि मान्य हुन्न, तपाईँले त्यो भन्न खोज्नु भएको छ, ल्याएपछि मान्य हुँदैन।
हामीलाई त्यो मान्य हुन्न, हामीलाई चाहिँ त्यो मान्य हुन्न। अब गर्न के पर्छ त? म चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, यदि उहाँ साँच्चै नै पहिचान पक्षधर हो, नेपालको चाहिँ साझा शासन होइन, मैले स्वायत्तता मात्रै होइन, साझा शासन केन्द्रमा हुनुपर्छ भनेरै संघीयता हो। यदि त्यो हुँदैन, अहिलेको जस्तै हो भने त संघीयतै चाहिँदैन, होइन? त्यसकारण चाहिँ केन्द्रमा साझा शासन हुने गरी आउनुपर्ने। अनि 7 प्रदेश बनाएको छ, एउटा प्रदेश बाहेक सबै प्रदेशमा आफ्नै वर्चस्व र नेतृत्व स्थापना हुने गरी एमाले, काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले ल्याएको हुँदाखेरि अब त्यो त साझा शासनको स पनि छैन। त्यसकारण
ए त्यसो भए तपाईँहरूलाई 10+1 को पुरानो राज्य पुनर्संरचना आयोगले दिएको प्रस्तावकै आधारमा सीमाङ्कन हुनुपर्छ होइन, प्रदेश गठन गर्नुपर्छ
त्यो त उहाँहरूले पनि मानेकै मान्यता हो, उहाँहरूको बहुमत हो, उहाँहरूले नै बनाएको कार्यदल, उहाँहरूले नै बनाएको आयोग।
होइन? उहाँहरू त ठिकै छ, उहाँहरूले पछिल्लो पटक राखेको स्ट्यान्ड भनेको त त्यहाँबाट उहाँहरू त ब्याक भइसक्नु भयो त, 7 प्रदेशमा आउनुभयो र अहिले पछिल्लो पटक कङ्ग्रेस र माओवादी बिचमा यो सहमति हुँदैछ, त्यो तपाईँहरूलाई मान्य हुँदैन होइन?
अहिलेसम्म एकीकृत नेकपा माओवादी भनौँ पुरानो, र अहिले त्यसको उत्तराधिकारी माओवादी केन्द्र भनेको छ, होइन? र त्यो माओवादी केन्द्रले अहिलेसम्म हामी ब्याक भयौँ भनेको छैन, हाम्रो त फरक मत छ भनेको छ। त्यसकारण सुशील कोइरालाले आफ्नो प्रिरोगेटिभ प्रयोग गर्न सक्नुहुन्छ भने म हम्बल्ली उहाँले रिक्वेस्ट गर्छु, उहाँले पनि आफ्नो प्रिरोगेटिभ प्रयोग गरेर उहाँले ल्याउनुहोस्। त्यसपछि संसदभित्र त फेरि छलफल चल्छ नि त। छलफल चलिसकेपछि कुन इक्विलिब्रियम हो संसदको अहिलेको संरचनाभित्र कुन बिन्दुमा आएर सहमति हुन्छ, त्यहाँ सहमति गरेर कतिवटा र कसरी हुन्छ भन्ने कुरा त हुन्छ। त्यसमा हामीले चाहिँ मेरो गोरुको बाह्रै टक्का भनेपछि भनेको छैनौँ, तर प्रधानमन्त्रीको जाँच हुँदैछ, परीक्षा हुँदैछ
अनि त्यो त प्रधानमन्त्रीले ल्याउन खोजेको सात प्रदेश ठिकै छ, सात प्रदेशको पछिल्लो हेरफेर सहितको जुन संशोधन प्रस्ताव संसदमा आउँदैछ यसमा छलफल गर्दा के आपत्ति भयो त? यसैमा मिलाउनुहोस् न त।
होइन। त्यसमा मान्ने भए त हामीले असोज दिन कालो दिन किन भन्ने र?
त्यसो भए राजेन्द्रजी, अब तपाईँले बताइदिनुहोस् त, तपाईँहरूले जे मागो त्यही हुन्छ, त्यही चाहिन्छ, त्यही नै हुनुपर्छ। यही हो संविधान संशोधन भनेको, यही हो सहमति भनेको, यही हो समझदारी भनेको।
होइन। अहिले त के भने मुख्य कुरा संसदको जनादेश मात्रै होइन, मुख्य कुरा भनेको त तपाईँको जनताको जनक्रान्तिको जनादेश हो होइन। जनक्रान्तिको जनादेश उल्लङ्घन भयो भने कहीँ पनि स्थिरता प्राप्त हुँदैन। मैले एउटा उदाहरण दिएर भन्छु, फ्रान्समा सन् 1789 को ठुलो महान क्रान्तिपछि संविधान सभाको पहिलो निर्वाचन भयो। त्यसले चाहिँ के गर्यो, राजावादीहरू र अभिजात्यलाई चाहिँ सत्तामा ल्याए। फेरि जनताले दोस्रो क्रान्ति गरे र पहिलो संविधान सभाले त राजावादी संविधान बनायो। अनि त्यो राजावादीहरूलाई चाहिँ दक्षिणपन्थी भनिए, त्यो राजाको विरोध गर्ने पुँजीवादी गणतन्त्रवादीहरूलाई वामपन्थी भनिए होइन। पछि ती पुँजीवादी वामपन्थीहरूले पुरै आन्दोलन गरेर फेरि नयाँ क्रान्ति गरेर दोस्रो संविधान सभा गरेर पुरानो संविधान खारेज गरे, नयाँ संविधान बनाए होइन।
अब त्यो तपाईँले अन्तर्राष्ट्रिय दृष्टान्त जे दिन खोजिरहनु भएको छ, अन्तर्राष्ट्रिय हिस्ट्रीलाई खोतलेर यहाँनिर ल्याएर सन्दर्भ जोड्न खोजिरहनु भएको छ नि, समय सापेक्ष र समय अनुसार सबै कुराहरू हुबहु लागू हुने भए त चीनमा लडेको माओवादी आन्दोलन नेपालमा पनि सफल हुने थियो होला, रुसको क्रान्ति जस्तै नेपालमा पनि सफल हुन्थ्यो होला।
अब
त्यो हुँदैन। समय र परिस्थितिले छुट्टै बाटाहरू बनाउँछ, छुट्टै लक्ष्यहरू प्राप्त गर्ने एउटा आधार बनाउँछ। नेपालको आधारमा विश्व क्रान्ति र विश्व आन्दोलनका नजिरहरू ल्याएर जोड्छु र त्यही नै अनुसार हुनुपर्छ भन्ने त यो प्रकारको एकरो ढिपी मात्रै होला।
यो एकलो ढिपी होइन, यसमा हेर्नुहोस्
यहाँनिर राजेन्द्रजी एउटा कुरा प्रश्न छ, अब जनताले संविधान संशोधन चाहेका छन्, यो मानेमा चाहेका छन् कि नेपालमा अस्थिरता बढी भयो, राजनीतिक स्थिरता भएन, वैदेशिक हस्तक्षेप पनि बढ्न थाल्यो र नेपाल विकासको गतिमा जुन गतिमा अगाडि जानुपर्ने थियो भइदिएन। त्यसकारण दलहरू मिलेर ल के के चाहिने हो संविधान संशोधन गरौँ न त भन्ने जनताको आकांक्षा छ। तर तपाईँहरू नेतृत्व तहको आकांक्षा के देखियो भने हामीले भनेकै हुनुपर्छ, मेरो गोरुको 12 टक्का नत्र हुँदैन भन्ने हो भने त देशलाई कसरी अगाडि बढाउने त?
होइन, मैले अघि पनि क्लियरली भनिसकेको छु, सहमतिमै आउने हो।
सहमतिमा आउनुहोस् भन्ने कुरा नै जनताको माग हो।
पहिलो कुरा सहमतिमा आउनको लागि सत्ता पक्षले हामीलाई ड्राफ्ट दिनु पर्यो। तीन बुँदे सम्झौता के का लागि ड्राफ्ट दिनु परेन? तपाईँले उहाँहरूले गर्ने प्रश्न हो, हामीले त ड्राफ्ट आएको भए त कसरी गर्ने भन्ने कुरा सहमति गर्न तयार छौँ। अब ड्राफ्टै नगाडी
तपाईँहरूलाई ड्राफ्ट नदिए पनि प्रधानमन्त्रीले सांकेतिक रूपमा भन्नुभएको छ कि बाहिर मिडियामा आएका कुराहरू यिनी नै आधारमा नै संशोधन प्रस्ताव ल्याउँदैछु, सीमाङ्कनमा यो गर्दैछु, नागरिकतामा यो गर्दैछु, राष्ट्रिय सभामा प्रतिनिधित्वको हिसाबमा यो गर्दैछु, भाषामा यो गर्दैछु, क्लियर कट छ। यो त तपाईँले बोल्ने भाषा मात्रै होला।
यसमा मेरो एकदम क्लियर भर्सन छ। मैले कुनै अन्तर्राष्ट्रिय परिस्थितिलाई जस्ताको तस्तै लागू गर्नुहोस् भनिनँ। यहाँका नेताहरूले के भन्दैछन्, एकपटक संविधान सभाले बनाएको यो ढुङ्गाको अक्षर हो, कालिदासको क हो भनिरहेका छन्, तर अर्को पनि क छ, कालिदासले लेखेको ढुङ्गाको मात्रै क होइन।
तर तिनी नेताहरूले पटक पटक भनेका छन् संविधान संशोधनीय छ, संविधान संशोधन गर्नुपर्छ, सधैँ संशोधनीय हुन्छ भनिरहेका छन्। यसमा पनि रिजिड नबसौँ धेरै है, मिल्ने कुराहरू छँदैछन्।
खै त अहिले एमाले भन्दै छोड्यो होइन। अहिले तपाईँले अघि प्रश्न गर्दा नै भनिसक्नु भएको छ होइन। अब जहाँसम्म चाहिँ तपाईँको सहमति खोज्ने कुरा छ, त्यसमा त उहाँहरूले प्रस्ताव गरेपछि हामी त्यसमा गुण र दोषको आधारमा हेर्छौँ, संसदको सन्तुलन हेरेर गर्छौँ भन्ने कुरामा त हामीले धेरै उदारता प्रदर्शन गरेकै छौँ। त्यस कारणले गर्दाखेरि पहिला जुन विज्ञहरूको हो, विज्ञहरूले ल्याएको त्यसलाई गर्नुहोस्। र त्यसमा चाहिँ किन मैले जोड दिइरहेको छु भने नयाँ संविधान सभाले, दोस्रो संविधान सभाले पहिलो संविधान सभाले गरेको कुराको स्वामित्व लिएको, ती एमाले काङ्ग्रेसले पनि त्यसै भनेर भोट मागेको, तर भोट माग्दा एउटा कुरा, एउटा खसीको टाउको देखाएर भोट मागेर होइन, अनि बिरालोको टाउको चाहिँ गया जस्तो भयो क्या एउटा।
अनि अर्को कुरा चाहिँ तपाईँहरूले जे माग्नुहुन्छ त्यो चाहिँ हुबहु हुनुपर्ने, अनि उहाँहरूले मागेको अथवा उहाँहरूले छोडेको अडान चाहिँ मान्ने नहुने।
होइन, संसारमा संसदीय व्यवस्थामा एउटा कुरा गरेर भोट माग्ने, अर्को काम गर्ने कुरा गर्दैनन्।
अनि संसदीय पद्धति, अनि राजेन्द्रजी संसदीय पद्धतिको मर्म तपाईँहरूले मान्नु भएको छ?
उहाँले 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर भोट मागेकै होइन। हामी त हेर्नुहोस्,
संसदको 2/3 बहुमतले ल्याएको संविधानलाई संशोधन गर्नुपर्छ, खारेज गर्नुपर्छ अनि रिराइट के पुनर्लेखनसम्म गर्नुपर्छ भन्ने माग गर्ने तपाईँहरू,
संशोधन भनेको पुनर्लेखन गरेरै गर्ने हो नि,
जनमतको कदर पिटिकी नगर्ने तपाईँहरू, अनि चाहिँ उता सिकाउने फेरि बसेर।
होइन।
तपाईँले एकदम गलत कुरा गर्नुभएको छ यहाँ। किन भन्दाखेरि जनमतको त हामीले कदर गरेका छौँ, क्रान्तिको जनादेशको कुरा गरिरहेका छौँ। एउटा चाहिँ हेर्नुहोस्, क्रान्तिको जनादेश भनेको युग युगको लागि हुन्छ, तर 5 वर्षको जनमत भनेको युग युगको लागि हुँदैन। जनताले त्यत्रो रगत बढाएर ल्याए होइन। अब तपाईँको चाहिँ निर्वाचनबाट त हिटलर पनि जन्मेका हुन्, निर्वाचनबाट मुसोलिनी पनि जन्मेका हुन्, उनीहरूले नस्लीय राष्ट्रवादको पनि वकालत गरेका थिए, तर त्यत्रो पपुलर होइन, त्यही त त्यत्रो पपुलर हेर्नुहोस् त, 1912 देखि पहिलो विश्वयुद्धदेखि दोस्रो विश्वयुद्धसम्म मुसोलिनी नेता, तर उसको पतन हुँदा त मलामी जाने पनि पाएनन् नि होइन।
हो त्यो थाहा छ, हामीलाई पनि थाहा छ, हामीलाई थाहा छ उनीहरू कसरी सकिए भन्ने पनि दृष्टान्त छ, सारा संसारले जानेको छ। तर एउटा बात राजेन्द्रजी, अब ठिकै छ, अब यो बस हो त्यो नजिर छ त्यसमा
त्यस्तै नेपालका यो नस्लीय राष्ट्रवादीहरूले पनि मलामी पाउँदैनन् पनि।
हो, नस्लीय राष्ट्रवादले मलामी पाउँदैन भनिरहनु छ। तपाईँहरू पनि फेरि एउटा मधेसलाई, सग्लो मधेसलाई छुट्याएर, सग्लो पहाडलाई छुट्याएर त्यो अर्को मधेसमा चाहिँ नस्लीय शासन गर्न खोज्दै हुनुहुन्छ होइन? फेरि
गलत, यो पनि गलत। किन भन्दाखेरि त्यस्तो भन्ने हो भने जस्तो अमेरिकामा ओक्लाहोमा किन त्यो ओक्ला रेड इन्डियनको नाममा हो, इलिनोइज किन इलिनी भनेर 5-7% होला, तर इलिनोइज नै भन्छ।
नत्र किन चाहियो फेरि?
क्यान्सर किन क्यान्सर चाहिँ भन्छ, किन इतिहासमा होमल्यान्डहरू जस्तो यो नेपालमा नेपहरूको चाहिँ आल भएको चाहिँ नेपाल भएको, नेपहरूको उत्तराधिकारी नेवार हुन्। अब हिजो नेपाल मण्डल नेवारहरूले नै चलाएको थियो, यहाँ लिच्छवी आए, सबै आए, तर यहाँ जातीय राज्य त चलेन, त्यसैले जातीय राज्य होइन यो कुरा।
है ठिकै छ, तर अन्त फेरि भूगोल छुट्याउने नाममा चाहिँ, भूगोल छुट्याउने नाममा एक भित्ता पनि तलमाथि हुनुहुन्न भन्ने पनि अन्त छैन होला। तपाईँले दिएका रेफरेन्स अमेरिका युरोपतिर पनि
त्यस्तो कुराहरू त हामीले गरेकै छैनौँ। एक इन्ची पनि यताउता त उहाँहरूले गरिराख्नु भएको छ।
आफै रिजेक्ट भन्यो। अब राज्य अब ठिकै छ, यो बस कस्तो कस्तो भयो भने तानिए जस्तो लिङ्गरिङ भयो जस्तो भयो। अब अलिक प्रष्ट कुरा गरौँ, सिधा अगाडिको कुरा गरौँ, अब चाहिँ के हुन्छ?
अब मेरो विचारमा प्रचण्डजीले चाहिँ कसको ल्याउँछ हेरौँ, उहाँहरूले सहमति गर्न सकिने ल्याएको छ भने संसदभित्रबाट त्यसलाई चाहिँ सहमति गरेर जाने स्थिति बन्छ र देशले चाहिँ नयाँ निर्वाचन गराउने वातावरण बनाउँछ होइन, र संविधान कार्यान्वयनको दिशामा जान्छ, त्यो संविधान अधिकतम सहमतिमा जान्छ।
तपाईँकै विचार सोचिरहेको हजुर।
यदि त्यसो गरेन भने उहाँहरूलाई म यहीँबाट पनि चुनौती दिन चाहन्छु, 90% कुनै ढ्वास नदिनु, किनभने अब एमाले मात्रै बाँकी छ, 33% पनि छैन अब एमालेसँग। अब त संविधान संशोधन गरेर त्यसका धाराहरू पुनर्लेखन गर्ने कुरामा काङ्ग्रेस, एमाले, राप्रपा होइन, नेकपा संयुक्तदेखि लिएर चाहिँ हिजो उहाँहरूले चाहिँ 90%मा गन्ती गरेका सबै दोस्रो संविधान सभा, दोस्रो संविधानको संशोधनको पक्षमा उभिसकेका छ। त्यसकारण अब एमालेसँग त्यो नैतिक अधिकार पनि गुमिसकेका छ। त्यसैले यो समयको आवश्यकता हो। संविधानका हामीलाई चित्त नबुझेका धाराहरूलाई पुनर्लेखन हुनैपर्छ र यसको प्रक्रिया संविधान संशोधन हो। संशोधन चाहिँ दर्ता गर्नुहोस्, त्यसपछि हामी गुण दोषको आधारमा त्यसलाई सपोर्ट गर्छौँ।
त्यसो भए यसरी बुझौँ है, तपाईँहरूसँग गरिएका अफ the रेकर्डका कुराकानीका आधारमा पनि यो म प्रश्न गर्न चाहन्छु। जसरी तपाईँ अफ the record बोल्नुहुन्छ नेताहरू, अन the record चाहिँ अलिक फरक बोल्नुहुन्छ। यदि प्रधानमन्त्रीले अहिलेकै संशोधन प्रस्ताव ल्याउनु भयो भने चाहिँ तपाईँहरूले संसदको क्यालकुलेसन गर्नुहुन्छ, एमाले बाहेक पनि अन्य दलहरूको स्ट्यान्ड कता कता रहन्छ, अनि ठिकै छ पास हुने स्थिति आयो भने चाहिँ यही संशोधन पास गरेर अगाडि बढ्ने स्थिति पनि आउन सक्छ हो।
होइन, भोलि के होला भन्ने कुरा नगरौँ। बच्चा जन्मने कहिले कहिले, कुखुरा हुने अहिले भन्ने उखान चाहिँ नगरौँ होइन।
तर नेता त दूरदृष्टि राख्ने खालका हुन्छन् नि, नेता त त्यसै हुँदैन नि, भोलिको पनि हेर्ने हो नि त नेताले, होइन र?
हामीले भोलि पनि हेरिरहेका छौँ। भोलिको लागि, सदाको लागि द्वन्द्व अन्त्य होस् भन्नको लागि सबैलाई समेटिएको, समानुपातिक समावेशी भएको होइन, सबैको अनुहार देखिने, केन्द्रमा साझा शासन भएको होइन, यस्तो चाहिन्छ भने हो।
हो, त्यही भोलि सोध्दैछु, हो त्यही भोलि सोध्दैछु मैले।
तावाको माछा चाहिँ उफ्रेर ढुङ्गोमा पर्ने चाहिँ हुँदैन
अब म अन्त्यमा प्रश्न चाहन्छु, तपाईँबाट क्लियर त आएन नै होइन। अब एउटा प्रश्न के गर्न चाहन्छु भने यो सीमाङ्कनको सेरोफेरोमा हाम्रो आजको अलिक बढी डिबेट भयो। यो सीमाङ्कन बाहेक चारवटा मुद्दाहरू छन्, अरू तीनवटा मुद्दाहरू राष्ट्रिय सभामा प्रतिनिधित्वको कुरा, नागरिकताको कुरा र भाषाको कुरा, यहाँनिर चाहिँ कुरा मिलिमिली सकेका हो सबै।
होइन। हाम्रा त्यति मात्रै कुरा होइनन् होइन। मैले बहुत यहाँ सुन्नु, मैले ठिक छ, मैले बहुत प्रश्न भनेको छु, यहाँ प्रश्न नआएको भन्ने होइन।
होइन, अहिले ल्याउन खोजेको प्रस्तावको कुरा मात्रै गराउन समय छैन अहिले।
अब राष्ट्रिय सभाका सन्दर्भमा त्यसका चाहिँ अब एउटा सिनेट प्रणाली छ होइन, अर्को चाहिँ तपाईँको हाउस अफ नेसनालिटिजको कन्सेप्ट छ। हामी प्रतिनिधि सभा जनसङ्ख्याको आधारमा गयो होइन, अब राष्ट्रिय सभामा पनि जातीय जनसङ्ख्याको आधारमा एउटा हाउस अफ नेसनालिटिजको कन्सेप्ट अनुसार आधा उता के चाहिँ विभिन्न ढङ्गले प्रतिनिधित्व गर्ने, आधा चाहिँ जनसङ्ख्याको आधारमा मिलाउने गरी चाहिँ जाने भन्ने कुरामा हामी चाहिँ त्यसमा लचिलो छौँ, नम्बर 1। नम्बर 2 के भने भाषाका सन्दर्भमा हिजो यो अन्तरिम संविधानमै भाषा प्रयोग गर्ने अधिकार दिइसकेको थियो, त्यसलाई खोसेर भाषा आयोगलाई 5 वर्षपछि भनेको थियो अहिले। र सबै तहमा स्थानीय निकाय प्रदेश सबैमा चाहिँ एउटै भाषा प्रयोग गर्ने एकाधिकार र विशेषाधिकार गर्ने हिजोकोलाई प्रतिगमनमा लगे, त्यो पुनर्स्थापित होस् भन्ने हो। तर प्रचण्डजीले अहिले तत्काल हुन नभए पनि अब आयोग बनाएर सम्बोधन गर्छु र भारतमा जस्तै अनुसूचीमा राख्छु भनेर त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। र अर्को हिजोकै जस्तो चाहिँ पुनर्स्थापित व्यवस्था गर्ने नागरिकताका सन्दर्भमा र त्यसरी नै अरू कतिपय चाहिँ अब आयोगहरूको सङ्घीय आयोगको कार्यक्षेत्र विस्तार गर्ने यस्ता विविध कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। र हामीले उहाँले भन्नुभएका सबै कुरालाई पोजिटिभली नलिए पनि होइन, तर कतिपय एजेन्डा हिजोको व्यवस्थालाई पुनर्स्थापित गरेर होइन अझ चाहिँ नयाँ ढङ्गले चाहिँ फड्को मार्न सक्ने गरी जान्छ भने पोजिटिभली लिन्छ।
हस् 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 हस्, समय सकिन थाल्यो। राजनीतिक रूपमा जस्ता अभिव्यक्ति दिए पनि तपाईँहरूको संशोधनको प्रक्रियामा गम्भीर वार्ता हुँदै जाओस् र भइरहेको पनि छ भन्ने हामी अपेक्षा गरेका छौँ। छिट्टै यो विवाद टुङ्गाउनुहोस्, धेरै लामो भयो। समयका लागि पुनः धन्यवाद।
ल, यो महत्त्वपूर्ण छलफलका लागि म धन्यवाद दिन चाहन्छु।
हस्, पुनः धन्यवाद। उहाँ हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष राजेन्द्र श्रेष्ठ। संविधान संशोधन गर्ने सरकारको तयारी छ, यसमा स्वयं असन्तुष्ट पक्ष मधेसी मोर्चा सहितको सङ्घीय गठबन्धनको फोरम नेपाल, सङ्घीय समाजवादी फोरम नेपालले केही असन्तुष्टि जाहेर गरेको छ। यो किन, कस्तो असन्तुष्टि हो र यो मिल्ने कहिलेसम्म सम्भावना छ? हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।